नेकपा एमाले अलिकति प्रतिरक्षात्मक भएको हो कि अलिकति प्रतिकूलतामा परेको हो कि भन्ने एउटा त्यस्तो देखिन्छ। हामीले 2075 साल जेठ 3 गते दुईटा पार्टी एकीकरण गरेर नेकपा बनायौँ। आज त्यो नेकपा एक किसिमले विभाजित भएको अवस्था छ। हामी सरकारमा थियौँ, अहिले सरकारबाट बाहिरिएको अवस्था, हामी प्रतिपक्षमा छौँ र सँगसँगै माधव नेपाल लगायतका केही नेताहरू पार्टीबाट बाहिरिनु भएको अवस्था छ। यही कुरालाई आकलन गरेर कतिपय नेकपा एमालेको विपक्षमा रहेका मान्छेहरू अथवा नेकपा एमालेका जरा नेपाली समाजमा कति गहिरो गरी गढेका छन् भन्ने कुराको अनुभूति नभएका कतिपय टिप्पणीकर्ताहरू नेकपा एमाले अलिकति कमजोर भएको हो कि भन्ने खालका विश्लेषण पनि गर्ने गर्छन्। तर घटनाक्रमले यी सबै कुराहरू गलत हुन् र यी सबै प्रतिकूलताका बीचमा पनि देशको सबैभन्दा ठुलो, सबैभन्दा लोकप्रिय र सबैभन्दा प्रभावशाली पार्टीको रूपमा नेकपा एमाले छ भन्ने कुरालाई पछिल्ला घटनाक्रमहरूले पुनर्स्थापित गरेका छन्, त्यसलाई पुनर्पुष्टि गरेका छन्। भर्खरै हामीले पार्टीको विधान महाधिवेशन असोज 15 देखि 17 सम्म काठमाडौँमा सम्पन्न गऱ्यौँ। 6000 प्रतिनिधिहरू सहितको त्यो नेपालको कार्यक्रम आयोजनाको दृष्टिले, महाधिवेशन आयोजनाका दृष्टिले अहिलेसम्म भएकै सबैभन्दा ठुलो घटनाक्रम नेकपा नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै होइन, अरू पार्टीहरूको पनि हिसाबले सबैभन्दा ठुलो आयोजना। त्यहाँ हामीले देशैभरिबाट र भारत प्रवास र अरू प्रवासबाट आएका साथीहरूको समेत जुन एउटा ऊर्जा, जुन उत्साह र जुन एउटा सङ्कल्प देख्यौँ, नेकपा एमालेलाई विभाजनको र यी सबै पछिल्ला प्रतिकूलताहरूको असर निकै कम परेको छ र यसलाई चिर्दै, यसलाई क्षतिपूर्ति गर्दै हामी अगाडि बढ्छौँ। प्रायोजित ढङ्गले नेकपा एमालेलाई विभाजित गर्ने काम भयो। चलिरहेको सदनलाई अचानक अन्त्य गरेर एउटा खास पार्टीलाई विभाजन गर्ने दुराशयका साथ भदौ 1 गते अध्यादेश ल्याइयो। हिजो 40% सांसद या 40% केन्द्रीय सदस्यहरू अहिले भएको रहेको ठाउँमा चाहिँ एकातिर 40% हुँदा पार्टी विभाजन गर्ने ढोका खोलौँ त भनेर बहस चल्दा पूर्ववर्ती सरकारले त्यसबारेमा अलिकति केही छलफलहरू अगाडि बढाउँदा आगो बाल्ने साथीहरू, त्यसलाई प्रजातन्त्र समाप्त भयो भनेर चाहिँ विरोध गर्ने साथीहरू, त्यो पार्टीलाई अनुकूल हुने गरी 40%, 35%, 30%, 25%, 22% घटाउँदै घटाउँदै ल्याएर कति गर्दा नेकपा एमाले जसरी पनि समाप्त पार्न सकिन्छ अथवा विभाजित गर्न सकिन्छ भन्ने एउटा चाहिँ दुराशयका साथ अध्यादेश ल्याएर नेकपा एमालेबाट केही साथीहरूलाई बाहिर गराएको स्थिति छ। मलाई थाहा छ यो विभाजनका पछाडि कुनै सैद्धान्तिक आधारहरू छैनन्, कुनै नयाँ उद्देश्यहरू छैनन्, जस्ट केही व्यक्तिहरूका कुण्ठाहरूका लागि, केही व्यक्तिहरूका प्रतिशोध साध्ने एउटा त्यो दुराशयका लागि मात्रै पार्टी विभाजनको प्रपञ्च गरिएको छ, जसलाई नेकपा एमाले चिरेर अगाडि बढ्छ।
हामी पत्रिका धेरै नगरपालिकाले सहभागिता कार्य कार्य सचिव।
पहिलो म यहाँहरूसँग यो निवेदन गर्न चाहन्छु। दोस्रो, मैले यहाँहरूसँग राख्न खोजेको पछिल्ला राजनीतिक घटनाक्रमहरूको बारेमा हो। हामीले यो देश र जनताको हितमा होइन, निश्चित निश्चित स्वार्थ समूहहरूको स्वार्थपूर्तिको लागि बनेको हो भनेर टिप्पणी गर्दै आएका छौँ र घटनाक्रमहरूले ती कुरालाई पुष्टि पनि गरेको छ। जस्तो सरकार आउने बित्तिकै यसको पहिलो काम भनेको, पहिलो निर्णय भनेको भूमि आयोग विघटन गर्ने कामबाट यसले सुरुवात गर्यो। नेपालको संविधानले हरेक नागरिकलाई आवासको हक प्रत्याभूत गरेको छ। अर्थात् अब उपरान्त यो संविधान जारी भइसकेपछि एकजना कोही पनि नागरिक आवासविहीन भएर, सुकुम्बासी भएर बस्न मिल्दैन, बस्नु पर्दैन। र दोस्रो, यसले दलितहरूको हकमा नेपालको संविधानले जो दलितहरूको जोत्ने जमिन छैन, कृषियोग्य भूमि छैन, उनीहरूलाई एकचोटिका लागि जमिन दिने कुराको संवैधानिक प्रावधान हाम्रो संविधानले गरेको छ। त्यही संविधानका ती दुईटा कुरालाई कार्यान्वयन गर्न, अर्थात् सुकुम्बासी कोही पनि नरहुन् र दलित भूमिहीन किसानहरूलाई जमिन उपलब्ध गराउन सकियोस् भनेर सरकारले भूमि आयोग गठन गरेको थियो। यो सरकार आउने बित्तिकै र त्यो आयोगले काम गरेर देशैभरि सबै नगरपालिकाहरू गाउँपालिकाहरूसँग सम्झौता गरेर त्यसको लगत लिएर करिब 5 लाख जति, 4 लाखभन्दा अलिकति बढी चाहिँ पूर्ण रूपले सुकुम्बासीहरू र करिब 11 लाख जति अव्यवस्थित बसोबासीहरू जो वर्षौँदेखि जमिन जोतभोग गरेर बसिरहेका छन्, पुस्तौँ बितिसक्यो तर उनीहरूको नाममा लाल पूर्जा छैन। यो समस्यालाई त्यसले एकातिर राज्यमा आउनुपर्ने राजस्व ठुलो असर परिरहेको छ, दोस्रो उनीहरूले कमाइरहेका छन् तर त्यसको ढुक्कसँग आफ्नो जोतभोग गर्न पाइरहेका छैनन्, त्यसलाई कोल्याट्रल राखेर उनीहरूले ब्याङ्किङ कारोबारहरू गर्न पाइरहेका छन्। यो समस्यालाई सदा सर्वदाको लागि समाधान गरौँ भनेर काम अगाडि बढाइरहेको बेलामा, लाल पूर्जा बाँड्न ठिक्क भएको बेलामा चाहिँ सरकारले आयोग विघटन गरेर सुकुम्बासीहरू, भूमिहीनहरू र दलितहरूको सपनामाथि त्यो सरापात गर्ने काम गर्यो। वर्गीय हिसाबले यो सरकार कस्तो हो भन्ने कुरा त्यसले प्रश्न पार्यो। 15 गते महाकाली नदी तर्ने क्रममा भारतीय एसएसबीहरूले तुइन छुडाइदिएर जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको अहिले झन्डै झन्डै 2.25 महिना भयो। आफ्ना नागरिक यसरी अमानवीय ढङ्गले बेपत्ता पारिएको घटनामा सरकार चुइँक बोल्दैन। अर्थात् यो घटनाले देखाएको छ सरकार नागरिकप्रति उत्तरदायी छैन, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानप्रति संवेदनशील छैन। बरु उल्टै हामीले टुङ्ग्याउनु पर्ने समस्या भनेको भारतसँग लिपुलेख, लिम्पियाधुरा, कालापानी जुन हामीले हाम्रो जमिनको रूपमा, हाम्रो भूभागको रूपमा नयाँ नक्सा प्रकाशन गऱ्यौँ, सर्वसम्मत ढङ्गले संविधान संशोधन गऱ्यौँ, त्यो जमिन फिर्ता ल्याउनको निम्ति, त्यहाँ हाम्रो हकबोक कायम गर्नका निम्ति, अब अहिले चलिरहेको जनगणनामा त्यहाँका नागरिकहरूलाई समेट्नका निम्ति फोकस त्यहाँ गर्नु पर्थ्यो। तर विषयान्तर गर्दै चीनसँग हुँदै नभएको सीमा समस्याको बारेमा सीमा टोली बनाएर, अध्ययन टोली बनाएर गर्नुपर्ने समस्या भएको ठाउँमा वार्ता नगर्ने, जहाँ समस्या छैन त्यहाँ चाहिँ त्यो मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई खलबल्याउने कामहरू यसरी अगाडि बढाएको छ। दोस्रो, तेस्रो, यो सरकारको विकास विरोधी चेहरा त्यति बेला प्रकट भयो जति बेला एकैसाथ 1400 सडकहरू यो सरकारले चाहिँ खारेज गर्यो। नयाँ सरकार आउने बित्तिकै त्यो बाटोहरूमा एमालेका मात्रै मान्छे त हिँड्दैन थियो होला, एमाले लेखिएको मोटरसाइकल मात्रै त कुट्दैन थियो होला, त्यसबाट लाभान्वित हुने भनेका एमालेका मान्छेहरू मात्रै त हुँदैन थियो होला। विकासमा किन यस्तो क्षुद्र राजनीति, विकासमा किन यो खालको घटिया ताल? यसले देखायो सरकार विकासको विरोधमा छ भन्ने कुराहरू। र चौथो र त्योभन्दा अझ बढी हामी सिरियस त्यति बेला भयौँ जति बेला कालो धन, स्रोत नखोलेको धन, अवैध धनहरूलाई विभिन्न सेक्टरमा लगानी गर्ने भनेर, त्यसको स्रोत नखोलिने भनेर कालो धनलाई सेतो बनाउने, त्यसलाई चाहिँ पुरै वासिङ मेसिनमा राखेर चाहिँ मानौँ नेपाललाई नै वासिङ मेसिन जस्तो बनाएर जाने एउटा नयाँ प्रबन्धहरू गरियो। त्यो कसका कसका लागि लक्षित छ तपाईँहरू पत्रकारहरूलाई पनि थाहा छ, हामी सबैलाई पनि थाहा छ, अहिले म नाम लिन चाहन्न। कसका सिमेन्ट उद्योगहरू छन् यहीँ पाल्पातिर पनि होलान्, को कसका चाहिँ के भन्दाखेरि हाइड्रोमा लगानी छ, कसले अफसोर कम्पनी खोलेर बाहिर लगानी गरेको छ ट्याक्स हेभेनहरूमा, र कसको पैसा ल्याउनका निम्ति, लुकाइएका पैसाहरू ल्याउनका निम्ति यो बाटो खोलिएको हामी सबैलाई थाहा छ। प्रश्न के हो भनेदेखि नेपाल भ्रष्टाचार विरोधी विभिन्न अन्तर्राष्ट्रिय अनुबन्धहरूको सम्झौताहरूको पक्ष राष्ट्र हो। नेपाल सङ्गठित अपराध र एन्टी मनी लन्ड्रिङको चाहिँ त्यस सम्बन्धी सन्धिहरूको पक्ष राष्ट्र हो। यी कुराहरूले भोलि नेपालको विश्वसनीयतामा ठुलो क्षति पुग्ने र नेपाल भनेको चाहिँ तस्करहरूको, नेपाल भनेको चाहिँ कालोधन चलाउनेहरूको निम्ति एउटा सुरक्षित ठाउँ हो भनेर नेपालको एउटा प्रतिष्ठानमै त्यसले एउटा ठुलो आघात पुर्याउन सक्ने खतरा छ। यस्तो काम बिल्कुलै गर्नु हुँदैन थियो। यो एकदमै अनुचित काम हो। यस्तो कुराले देशको प्रतिष्ठालाई असर पार्छ। देशलाई एउटा गलत बाटोतिर हिँडाउन खोजिरहेको प्रश्न देखिन्छ, जसप्रति हाम्रो लगातार विरोध छ, असहमति छ। यसलाई हामीले चाहिँ प्रतिवाद गरिरहेका छौँ। भएको छैन। यद्यपि हामीलाई त्यो धेरै चासोको कुरा पनि भएन। नजाने गाउँको बाटै नसोध्नु भने जस्तो हामीलाई को मन्त्री बन्नुहुन्छ, कसले के पोर्टफोलियो पाउनुहुन्छ, त्यो चासो सरोकार भएन। तर देशलाई यसरी मजाक बनाउन पाइन्छ र देशलाई यसरी मजाक बनाउन पाइन्छ?
सर, म कार्यक्रममा छु एकछिन।
88 दिनसम्म, 87 दिनसम्म मन्त्री परिषदले विस्तार पनि नगरेर सबै मन्त्रालयका र प्रशासनिक दैनन्दिन कामहरू लथालिङ्ग पारेर, किनभने देशप्रति अलिकति पनि निष्ठा, जनताप्रति अलिकति पनि के भन्दाखेरि वफादारिता हुँदा त्यो त एकछिन दुई दिन बसेर एक दिन बसेर टुङ्ग्याउन सकिने विषय हो। यो अहिलेको जस्तो खालको पावर इक्वेसन छ, जस्तो खालको नेताहरू पार्लियामेन्टमा हुनुहुन्छ, उहाँहरूले पार्लियामेन्टलाई बन्धक बनाइदिनु भयो। गत वर्षदेखि नै पार्लियामेन्ट एक किसिमले बन्धक छ। त्यस कारणले गर्दा मुलुकले फ्रेस इलेक्सन खोजेको छ, ताजा जनादेश खोजेको छ भन्ने हाम्रो जुन एउटा निष्कर्ष थियो, त्यो निष्कर्षलाई यसले पुनर्पुष्टि गर्ने कामहरू गरेको छ। अब फ्रेस इलेक्सनतिर जान्छ जाँदैन, त्यो वर्तमान सत्ता गठबन्धनले जान्ने कुरा भयो। तर जति दिन रहन्छ मुलुकको मूल्यवान समय बर्बाद गर्ने काम मात्रै भइरहेको छ, जबकि हामीले फटाफट काम गरेर अगाडि बढ्नुपर्नेछ। सन् 2026 सम्म नेपाललाई विकासशील राष्ट्रको तहमा स्तर उन्नत गर्नको निम्ति तीव्र आर्थिक विकास गर्नुपर्नेछ। सन् 2030 सम्म मध्यम आय भएको मुलुकमा विकास गर्नुपर्नेछ। यी सारा कुराहरूमा फोकस हुनुपर्ने बेलामा यस्ता कुराहरूले मुलुकको मूल्यवान समय खेर गइरहेको देखेर हामी अहिले चिन्तित छौँ। जोडिएका यी मुद्दाहरूको बारेमा हाम्रो निरन्तर खबर, केही जिज्ञासाहरू यहाँलाई छन् भनेदेखि
नेकपा एमाले।
दलले जे गरिरहेछन् त्यो आफ्नो दल एमाले सरकार हुँदा पनि केही कामहरू त्यही गरिरहेको थियो, तर यो गर्न नहुने काम यसरी हामीले पनि गरेका छौँ। हाम्रा पनि केही कमजोरी थिए जसका कारण पार्टी यसरी तहस नहस भएको छ, फुट भएको छ। त्यसले यो पार्टी फुट्दाखेरि आफ्नो पार्टीलाई नेकपा एमालेलाई असर त गर्छ नै। अरूले केही गर्न सकेनन् भन्ने जनगुनासो व्यापक रूपमा बढाएको छ। यहाँले अलिकति त्यो सन्दर्भ पनि छोइदिनुपर्छ जस्तो मलाई लाग्छ।
महाधिवेशनमा म अध्यक्ष बन्दिनँ, म नेकपा छँदैको कुरा गर्दैछु र अर्को निर्वाचनपछि म फेरि प्रधानमन्त्रीको क्यान्डिडेट बन्दिनँ। नेपालको सन्दर्भमा भन्यो भने यी दुईटा साह्रै अर्थपूर्ण घोषणाहरू हुन् भन्ने मलाई लाग्छ। किन अहिले शेरबहादुर देउवा पाँचौँ कार्यकालमा चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ। ठट्टा हो कि साँच्चै हो, हात देखाएर ज्योतिषीलाई म त सातचोटि चाहिँ हुन भनेका छन् ज्योतिषीले भन्दै पनि हुनुहुन्छ। त्यो सातचोटि हुनुहोला, कतिचोटि हुनुहोला, यो पाँचचोटि हुँदा देशले के पायो त्यता छैन। मतलब राजनीतिको केन्द्र जसरी पनि प्रधानमन्त्री बन्नुपर्छ भन्ने रहिरहेको परिप्रेक्ष्यमा 32 वर्ष, 33 वर्ष, 35 वर्षसम्म अविच्छिन्न नेताहरू चाहिँ पार्टीको नेतृत्वमा हुनुहुन्छ। जस्तो प्रचण्ड 33-34 वर्ष हुन थाल्यो, अरू साना पार्टीहरूको त कुरै गर्नु परेन। त्यो बेलामा एक कार्यकाल एउटा महाधिवेशनबाट म नेतृत्व हस्तान्तरण गर्छु भन्दा पनि यदि नेकपाभित्रको विवादले सही निप्टारा पाएको भएदेखि अथवा हामी एकताबद्ध ढङ्गले अगाडि बढेको भएदेखि चाहिँ गएको चैतमै हाम्रो एकता महाधिवेशन भइसक्थ्यो। विकृति होलान्, तर तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई मेरो विनम्र आग्रह छ, सबैलाई एउटै डालोमा राख्न मिल्दैन। सबै राजनीतिमा पैसा कमाउनकै लागि लागेका छैनन्, सबैले पैसा कमाएका छैनन्। जिन्दगी जोखिममा राखेर भ्रष्टाचारको विरुद्ध लडेका छन्, भ्रष्टाचारीहरूले दिएका धम्कीहरू सहेका मान्छेहरू छन्। त्यसलाई एउटै ललिता निवास खानेर ललिता निवासको जग्गा सार्वजनिक गर्नुपर्छ भन्ने मान्छेहरू एउटै हुन् र ती नेता, ती सरकार, ती प्रधानमन्त्री एउटै हुन्। यो ढङ्गले तपाईँहरू त ओपिनियन मेकर पनि त हो नि। तपाईँहरूले लेख्नुभएको, तपाईँहरूले बोल्नुभएको, तपाईँहरूले बजाउनु भएको, तपाईँहरूले खिच्नुभएको चिजबाट त जनमत निर्माण हुन्छ। तपाईँहरू त ऱ्यासनल बन्ने हो सजिलै। अब एकजना पत्रकारले बदमासी गर्नुभयो भने ए पत्रकारहरू सबै खराब हुन् भनेर मैले भनिदिएँ भने तपाईँहरू इमान्दारीपूर्वक काम गरेकोहरूलाई चित्त दुख्दैन। अब जनादेशमा अहिले केही परिवर्तन आएको छ र छैन। काङ्ग्रेसले त्यति बेला प्रत्यक्ष तर्फमा 23 सिट जित्या हो, एक सिट थपेर 24 त भएको छैन। यसबिचमा नेकपा एमाले नराम्रो गरेको छ, काङ्ग्रेसले राम्रो गरेको छ भने फैसला गर्न जनतालाई दिउँ नि त। प्रधान न्यायाधीशले होइन नि प्रधानमन्त्री तोक्ने। यो त बिचमा त पावर ब्रोकरहरूले जनता र राजनीतिक नेतृत्वको बिचको जुन एउटा सुसम्बन्ध हो त्यसलाई ब्रेक गरिदिए। हाम्रो चिन्ता यहाँनिर हो। अहिले एमालेलाई पर्यो, कसैले कसैलाई ठिक्क पर्यो, खुच्चिङ भन्ने भयो होला, तर सिस्टम बिग्रियो भनेदेखि त त्यसले त सबैलाई खान्छ। त्यस कारणले हामीले भनेको ठिक छ, हामीले गल्ती गरेका रहेछौँ भने हामी जनताले चाहिँ फैसला गर्छन्, स्वीकार गर्न तयारै छौँ। अर्को कसैले हामीले भन्दा बेटर पर्फर्मेन्स गरिरहेको छ भने जनतालाई काम गर्न दिउँ त। हामीले त्यस अर्थमा ताजा जनादेशको कुरा गरेका हौँ। मेयरहरू, उपमेयरहरू, अध्यक्षहरू, उपाध्यक्षहरू आफूले चढ्ने गाडीलाई एम्बुलेन्स बनाएर या आफूले गाडी नलिएर एम्बुलेन्स किनेर सहायता गर्नुभएका, एक पैसा तलब नलिएर काम गर्नुभएकाहरू पनि हुनुहुन्छ। कतिपय यो कोभिडको बेलामा हामीले स्थानीय सरकारको साँच्चै औचित्य साह्रै राम्रोसँग पुष्टि गऱ्यौँ। यदि स्थानीय सरकारहरू हुँदैन थिए भनेदेखि चाहिँ कोभिडले हामीलाई धेरै, जस्तो बङ्गलादेशमा भारतमा को तुलनामा नेपालको मृत्युदर, सङ्क्रमण दर रेसियोमा किन कम छ भन्दाखेरि हामीसँग तलसम्म त्यो नेटवर्क थियो, वडासम्म हाम्रो सङ्गठन छ नि त, वडासम्म सरकार छ, साथीहरूले जानुभयो, काम गर्नुभयो। त्यसले गर्दाखेरि सङ्कटको बेलामा स्थानीय सरकारहरूको औचित्य एकदमै राम्रोसँग पुष्टि भएको छ। धेरै ठाउँमा राम्रो काम पनि गर्नुभएको छ, तर कतिपय ठाउँमा एकदम थोरै ठाउँमा अनियमितता, कतिपय ठाउँमा अलमल देखिएको छ। तपाईँले भन्नुभएको सही हो। अब यसको हामीले समग्र मूल्याङ्कन गर्छौँ। पार्टीमा कसैलाई महामानव भन्दैनौँ, हाम्रा नेताहरू छन्, त नेताहरूलाई सम्मान चाहिँ हामी गर्छौँ। कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि मौरीको घारमा पनि एउटा रानो त हुन्छ, दाइँ लगाउँदा पनि एउटा मियो त हुन्छ। हामीले मूर्खताको प्रतीक भन्छौँ भेडाहरूलाई, कस्तो भेडा जस्तो गर्छ भन्छौँ भनेर भन्छौँ, तर भेडाको पनि एउटा अगुवा हुन्छ नि त। अगुवा जता जता लाग्यो भेडाहरू त्यतै त्यतै लाग्छन्। पार्टीमा नेताहरू हुनुहुन्छ, व्यक्तिवाद हामीले प्रश्रय दिएका होइनौँ, दिँदैनौँ। अब जहाँसम्म पोस्टरहरू या अरू कतिपय कुराहरू कस्तो छ भनेदेखि अहिले राष्ट्रिय राजनीतिमा कमरेड केपी शर्मा ओलीमाथि यति चर्को प्रहार भएको छ, एक किसिमले राष्ट्रिय राजनीति ध्रुवीकरण जस्तो, केपी ओली भर्सेस बाँकी जस्तो, नेकपा एमाले भर्सेस बाँकी जस्तो भएको अवस्थाभित्र चौतर्फी हमला भएको बेला सिपाहीहरूले आफ्नो सेनापतिको रक्षा त गर्छन्, त्यो स्वतस्फूर्त कुरा हो। यहाँ सिद्धान्तभन्दा व्यक्तिलाई माथि राख्ने, संस्थाभन्दा व्यक्तिलाई माथि राख्ने हाम्रो कुनै नीति पनि छैन र हामीले त्यस्तो गर्दा पनि गर्दैनौँ। फाइनल चाहिँ यहाँहरूले सोध्नु भएको यो संसदभित्रको गतिरोध कहिले अन्त्य हुन्छ अथवा यसको कारण के हो, एकदम सिम्पल कुरा छ। यहाँहरूलाई म एउटा तथ्यतिर स्मरण गराउन चाहन्छु। साउन 3 गते संसदको पहिलो पुनर्स्थापित संसदको पहिलो अधिवेशन बस्यो। साउन 32 सम्म त्यो अधिवेशन लगातार चल्यो। एक दिन पनि सदन अवरुद्ध भएको तपाईँहरूले देख्नुभयो, सुन्नुभयो? बिल्कुलै छैन। सरकारले बिजनेस दिएन, संसद कामविहीन थियो। हामीले काम सिर्जना गऱ्यौँ। भन्नुको तात्पर्य अफगानिस्तानमा तालिबानले कब्जा गरेपछि नेपालीहरू अड्किरहेका थिए, ती नेपालीहरूलाई फिर्ता लिनु पर्यो भनेर हामीले आवाज उठायौँ। जयसिंह धामीको प्रश्नमा सशक्त ढङ्गले हामीले आवाज उठायौँ। अरू देश र जनतासँग जोडिएका विभिन्न प्रश्नहरूमा हामीले सशक्त आवाज उठायौँ, सरकारलाई जवाब दिन बाध्य पार्यौँ। सभामुखले रुलिङ गर्नुभयो। संसदप्रति हाम्रो कुनै हो, हामीले एउटा निष्कर्षका साथ हिजो प्रतिनिधि सभा विघटन भएको भए पनि पुनर्स्थापित भइसकेपछि अदालतको फैसलाप्रति हाम्रा आफ्नै टिप्पणीहरू छन्, तर त्यसलाई मानेर हिँडेका मान्छेहरू हौँ हामी। साउन 32 सम्म एक दिन पनि पार्लियामेन्ट स्थगित भएन, अवरुद्ध भएन। भदौ 1 साउन 32 मा संसद चल्दा चल्दै अचानक उहाँहरूले मध्यराति सदन अन्त्य गर्नुभयो, 1 गते अध्यादेश ल्याउनु भयो। अध्यादेशको कुरा मात्रै हुन्थ्यो भने हाम्रो लडाइँ सरकारसँग हुन्थ्यो, किनभने अध्यादेश त सरकारले लिएर आएको थियो, हामी अर्को ढङ्गले जान्थ्यौँ होला। यहाँनिर सभामुखले आफ्नो पदीय मर्यादा पालना गर्नु भएन। अहिलेको चाहिँ समस्याको सृजना त्यहाँबाट भयो। उहाँले डबल स्ट्यान्डर्ड गर्नुभयो। हिजो जनता समाजवादी पार्टीले सरिता गिरीलाई कारवाहीको सूचना दियो, 24 घन्टाभित्र सूचना टाँस्नुभयो। प्रचण्डले माओवादी केन्द्रको तर्फबाट टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरीको पद गयो अथवा भनेर सूचना दिनुभयो, 2 घन्टाभित्र, दुई दिनभित्र त्यो चाहिँ सूचना टाँसियो। त्यहाँ उहाँले अध्ययन पनि गर्नु परेन, उहाँको दाँत पनि दुखेन। तर नेकपा एमाले भदौ 1 गते कारवाहीको सूचना जारी गरेको चाहिँ त्यो कारवाही होइन। उहाँले अड्काइरहनुभयो, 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 त्यति बेलासम्म अड्काइरहनुभयो जति बेला निर्वाचन आयोगले पनि गल्ती गरेको छ र निर्वाचन आयोगले दल दर्ता भयो भनेपछि अब कारवाही गर्नु परेन भन्नुभयो। देशमा दुईटा संविधान छ हो, देशमा दुईटा कानुन छ र देशमा दुईटा संसद नियमावली छ र एउटा संसद नियमावलीले 24 घन्टामा सूचना टाँस्न मिल्ने, अर्को संसद नियमावलीले पार्टी विभाजन नहुन्जेलसम्मका लागि चाहिँ 13 दिन 15 दिनसम्म अड्काइराख्न मिल्ने। त्यो कुर्सीमा जो बसे पनि, सुभाष नेमाङ बसे पनि, कृष्णबहादुर महरा बसे पनि, प्रेमशरी घरती बसे पनि, या चाहिँ अग्नि सापकोटा बसे पनि, त्यहाँ गइसकेपछि त्यो निष्पक्ष पद हो।